हिजो एकै दिन देशले तीन फरक फरक घटना देख्यो। स्थान फरक थिए, कारण फरक थिए, तर ती सबैले अन्ततः राज्यतर्फ नै औँला उठाए। काठमाडौँको त्रिपुरेश्वरमा मोटरसाइकलमा व्हील लक लगाइएपछि सुरु भएको विवादले गणेश नेपालीको ज्यान लियो। सर्लाहीमा 35 वर्षीय विवेक मण्डलले आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गरे। गोकर्णेश्वरमा सडकमा हिँडिरहेका एक सर्वसाधारण अक्सिजन सिलिन्डर विस्फोटमा परेर ज्यान गुमाए। तीनवटै घटनाले एउटै प्रश्न सोधिरहेका छन्, नागरिकको सुरक्षा, सम्मान र जीवनप्रतिको राज्यको जिम्मेवारी आखिर कहाँ छ? अनि आज पनि काठमाडौँको बुद्धनगरमा डेरा गरेर बस्ने एकजनाले आत्मदाहको प्रयास गरेका छन्। आज बिहान आफ्नै कोठामा 45 वर्षका अश्विन राउतले आत्मदाहको प्रयास गरेका हुन्। उनलाई प्रहरीले उद्धार गरेर अस्पताल पठाएको छ। उनको चाहिँ कारण घरायसी विवाद भएको बताइएको छ। तर मानिसको यो हदसम्मको कदम रोक्न न राज्य न समाजले खासै पहल कदमी लिएको देखिएको छ। गणेश नेपालीको घटनामा अनुसन्धानले दोषी को हो भन्ने तय गर्ला। नगर प्रहरीको व्यवहार कस्तो थियो, गणेश किन यति चरम निर्णयमा पुगे, त्यसको निष्कर्ष प्रतिवेदनले निकाल्ला। तर एउटा सामान्य पार्किङ विवाद नागरिकको मृत्युमा पुग्नु आफैमा राज्यका संयन्त्रले संवेदनशीलता गुमाउँदै गएको संकेत हो। सर्लाहीको घटना अझ पीडादायी छ। प्रहरीले विवेक मण्डलको मानसिक अवस्था केही समयदेखि असन्तुलित रहेको जनाएको छ। यदि त्यो सत्य हो भने हाम्रो समाज र राज्यसँग मानसिक स्वास्थ्य सङ्कटमा परेका नागरिकका लागि कस्तो सुरक्षा प्रणाली छ? मानसिक स्वास्थ्य अझै पनि परिवारको निजी समस्या मात्रै मानिने हो भने यस्ता घटना दोहोरिन रोक्न सकिँदैन। गोकर्णेश्वरको घटनाले अर्को पाटो उजागर गर्छ। सडकमा हिँडिरहेको एउटा नागरिक कुनै गल्ती नगरी ज्यान गुमाउँछ। खतरनाक सामग्री बोकेका सवारीको मापदण्ड, अनुगमन र सुरक्षा व्यवस्थाको प्रभावकारितामाथि यसले गम्भीर प्रश्न उठाएको छ। नागरिकले सडकमा हिँड्दा पनि आफू सुरक्षित छु भन्ने विश्वास किन गर्न सक्दैन? यी तीनवटै घटना फरक फरक मन्त्रालय, निकाय र तहसँग सम्बन्धित देखिए पनि अन्ततः नागरिकको नजरमा राज्य एउटै हुन्छ। नागरिकले महानगर प्रहरी, स्थानीय सरकार, प्रदेश वा सङ्घ छुट्याएर पीडा भोग्दैन। उसले राज्यलाई मात्रै देख्छ। त्यसैले जिम्मेवारी पनि टुक्र्याएर उम्किन मिल्दैन। हामी कहाँ घटना भएपछि छानबिन समिति बन्छ, विज्ञप्ति आउँछ, केही दिन बहस चल्छ र बिस्तारै सबै सेलाउँछ। त्यो विगत थियो। तर अहिले त विगत बदल्ने नयाँ सरकार छ। विगतमा सुधारका संरचनागत कदम विरलै देखिन्छन्। यही कारण एउटै प्रकृतिका दुखद घटना बारम्बार दोहोरिने गरेका छन्। अब त्यो क्षम्य देखिँदैन। राज्यको सफलताको मापन ठूला भाषण, उद्घाटन वा विकासका घोषणाले मात्रै हुँदैन। नागरिकले अपमानित महसुस नगर्न वातावरण बनाउन सक्नु, मानसिक सङ्कटमा परेकालाई समयमै सहयोग पुर्याउन सक्नु, सडकमा हिँड्ने सर्वसाधारणको सुरक्षा सुनिश्चित गर्न सक्नु र कानुन लागू गर्दा मानवीय संवेदनशीलता कायम गर्न सक्नु नै सुशासनको वास्तविक मापदण्ड हो। यी तीन घटनाले फेरि एकपटक सम्झाएका छन् कि राज्य नागरिकका लागि हो, नागरिक राज्यका लागि होइन। यदि एउटा नागरिकले सम्मान गुमाउँदा आफ्नो शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ, अर्को मानसिक पीडामा एक्लै छटपटाउँछ र अर्को सडकमा हिँड्दै ज्यान गुमाउँछ भने यो केवल व्यक्तिगत दुर्घटना होइन। राज्यले आफ्ना आधारभूत दायित्वमाथि गम्भीर आत्मसमीक्षा गर्नुपर्ने चेतावनी पनि हो। नत्र आज गणेश, विवेक र विष्णुका नाममा लेखिएका यी समाचार भोलि फेरि अर्को नागरिकको नाममा दोहोरिन समय लाग्ने छैन।